ल हेर्नुहोस् त साथीहरू, यहाँ चाहिँ यस्तो यो भाइरल पहाडमा चाहिँ यस्तो मजाले चाहिँ यो नागको मूर्ति चाहिँ बनाउनु भएको रहेछ। यो हेर्नु त, यति माथिदेखि चाहिँ यसरी काटेर यो पहाडलाई गाडीको बाटो चाहिँ बनाउनु भएको रहेछ। ल हेर्नु साथीहरू, गरे के हुँदैन र। ल हेर्नुहोस् त यहाँ कस्तो छ, यस्तो मजाले चाहिँ यो भाइरल पहाडमा चाहिँ हामी आएका छौँ। यतापट्टि टक्क मूर्ति छ नागको, यति ठुलो नाग बनाएर गोमन सर्प नाग चाहिँ यसरी टक्कसँग चाहिँ यसरी राख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् त यहाँ कस्तो छ हो। ल हेर्नु, यता तलतिर पनि म चाहिँ यसो देखाउँदैछु साथीहरू। उहाँ दिदीहरू पनि आउनुभएको छ, उहाँहरूले पनि यसो हेरेर यता तलसम्म चाहिँ हेर्दै हुनुहुन्छ है त साथीहरू। ल हेर्दै जानु है त, के कस्तो लाग्छ हजुरहरूलाई। यतातिरको बारेमा नि म यसो देखाउँदैछु।
हेलो साथीहरू, नमस्ते, good morning, welcome back to our YouTube channel।
ल
साथीहरू, आज चाहिँ मैले यो बिहानदेखि चाहिँ यसरी भ्लग बनाउँदैछु। साथीहरू, आज चाहिँ म कहाँ कहाँ जाँदैछु, के गर्दैछु, सबै कुरा चाहिँ मैले हजुरहरूलाई चाहिँ देखाउने कोसिस गरिरहेको छु। साथीहरू, ल हेर्दै जानुहोला हजुरहरूले के कस्तो लाग्छ। आज चाहिँ हामीहरू कता कता घुम्न गएका छौँ, सब भिडियो चाहिँ मैले यसरी राख्नेछु र हजुरहरूले चाहिँ हाम्रो टाइटल अनि गएर थम्बनेल हेरेर पनि हजुरहरूले चाहिँ मेरो भिडियो चाहिँ पक्कै पनि हेर्नुहुनेछ साथीहरू। ल सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ म फेरि एउटा भिडियो चाहिँ बनाउँदैछु है त साथीहरू। ल हेर्न नभुल्नुहोला।
साथीहरू, अहिले चाहिँ म यो भाइरल पहाडमा चाहिँ छु। यसरी चाहिँ यो पहाडलाई चाहिँ यति माथिदेखि काटेर यसरी चाहिँ शिवजीको मूर्ति चाहिँ बनाएका छन् भने मैले चाहिँ यसरी देखाउँदैछु। यो शिव मन्दिर भनेर चाहिँ यसरी यहाँ मन्दिर चाहिँ यस्तो चाहिँ यो नागको यो गोमन साँपको चाहिँ यस्तो मूर्ति पनि बनाउनु भएको रहेछ साथीहरू। ल यसरी चाहिँ म टक्कसँग हजुरहरूलाई चाहिँ यसो देखाउँदैछु साथीहरू भने यतापट्टि चाहिँ यति ठुलो पहाडलाई काटेर खोज बनाएर यसरी चाहिँ टक्क बाटो बनाउनु भएको छ साथीहरू। ल हेर्दै जानु है त, मैले चाहिँ यसरी हजुरहरूलाई चाहिँ देखाइरहेको छु साथीहरू। ल के कस्तो लाग्छ हजुरहरूलाई? म चाहिँ अहिले यो ठाउँमा आएको छु। ल हेर्नुहोस्, यो यति ठुलो नाग गोमनको चाहिँ गोमन सर्पको मूर्ति चाहिँ बनाउनु भएको छ साथीहरू। ल हेर्नुहोस्, यतापट्टि चाहिँ हामी सबैजना चाहिँ यसरी आएका छौँ। यतातिर चाहिँ देखाउँदैछु मैले साथीहरू। ल हेर्दै जानुहोला हजुरहरूले है त। यसरी चाहिँ टक्कसँग यहाँ दिदीहरूले पनि के के भन्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ म चाहिँ यसरी देखाइरहेको छु साथीहरू। यति ठुलो नागको चाहिँ यसरी गोमन साँपको मूर्ति बनाएर टक्क यसरी चाहिँ यो बाटोको छेउमा राख्नु भएको छ साथीहरू। ल हेर्नुहोस्, यहाँ हाम्रा दिदीहरू पनि आइरहनु भएको छ। हामी चाहिँ सँगै जाँदैछौँ साथीहरू। ल हेर्दै जानु है त साथीहरू।
पहिला त बाटो यही रहेछ, त्यहाँदेखि यसरी पछि फेरि उताबाट काटेको रहेछ।
कपिलवस्तुमा नि यति पहाड पर्ने रहेछ।
हजुर।
ल साथीहरू, यसो हेर्नु त, यो चाहिँ यस्तो पहाडमा चाहिँ मैले यसरी चाहिँ हजुरहरूलाई के देखाउँदैछु भन्ने कुरो चाहिँ हजुरहरूले हेरेपछि थाहा पाउनुहुनेछ साथीहरू। यति ठुलो अग्लो खोज बनाएर चाहिँ यो बाटो निकाल्नु भएको छ भने यसको भित्तामा चाहिँ यो पहाडमा यो शिवजीको मूर्ति चाहिँ शिवजीको चित्र चाहिँ यसरी बनाउनु भएको छ साथीहरू। ल हेर्नुहोस् है त हजुरहरूले के कस्तो लाग्छ हजुरहरूलाई। सबैजना चाहिँ यहाँ आएर यो भाइरल पहाड हो है साथीहरू, यसमा आएर भिडियो टिकटकहरू बनाउने यस्तो चाहिँ गर्नुहुँदो रहेछ साथीहरू। ल यस्तो छ।
हजुरहरूले चाहिँ टक्क हेर्न सक्नुहुनेछ साथीहरू। अनि जहाँ हुनुहुन्छ त्यहाँदेखि नै हजुरहरूले चाहिँ शिवजीको दर्शन पनि गर्न सक्नुहुनेछ है त साथीहरू। ल हेर्दै जानुहोला। मैले चाहिँ यसरी यताको सबै दृश्यहरू चाहिँ म यसो देखाउँदैछु साथीहरू। हजुरहरूले टक्कसँग हेरेर लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला साथीहरू। शिवजीलाई चाहिँ यसो शिवजीलाई दर्शन पनि गर्नु है त साथीहरू भन्न चाहन्छु। आज चाहिँ हामीहरू यतातिर चाहिँ आएका छौँ। ल हेर्नुहोस्, म चाहिँ यसरी हजुरहरूलाई चाहिँ आज दिनभरि चाहिँ म के के हो के के चाहिँ म यसो देखाउँदै जानेछु है त साथीहरू। ल हेर्नुहोस्, यतातिर हामी चाहिँ कहाँ आइयो भन्ने कुरो हजुरहरूले अनुमान पनि गरिसक्नुभयो होला साथीहरू। ल हेर्नुहोस् त, म चाहिँ आज यस्तो ठाउँमा चाहिँ छु है साथीहरू। टक्कसँग हेर्दै जानुहोला हजुरहरूले, के कस्तो लाग्छ हजुरहरूलाई। यसरी चाहिँ हामीहरू आज चाहिँ यतातिर घुम्न आएका छौँ। ल हेर्नुहोस्, यहाँ हाम्रो कहाँसम्मको चाहिँ टुर छ भन्ने कुरो अब यति देखेपछि पक्कै पनि हजुरहरूले चाहिँ थाहा पाइसक्नु भएको छ, होइन भने अन्तिमसम्म चाहिँ भिडियो हेर्नु होला है त। बल्ल अनि सबै कुरा चाहिँ हजुरहरूले थाहा पाउनुहुनेछ है त साथीहरू। ल हेर्नुहोस् त यसरी।
यसलाई मर्मत होला नि त। ल यो चाहिँ विशेष मन्दिर, यो चाहिँ स्वर्गद्वारीमा चाहिँ स्वर्गद्वारी मन्दिर चाहिँ मन्दिर परिसरमा चाहिँ छु है साथीहरूमा चाहिँ आज। ल हेर्नु त यहाँ। ल यसरी चाहिँ हाम्रो फोटो त खिच्छ यहाँ, भिडियो छ त। मास्क लाएर नि के फोटो खिच्नु त? यो त माथि चाहिँ यो ल यसरी सबै भक्तजनहरूको चाहिँ भिड छ साथीहरू। हजुरहरू चाहिँ यसो हेर्न सक्नुहुन्छ है त। यता तलपट्टि चाहिँ लटरम्म फुल चाहिँ यसरी फुलिरहेका छन्। ल हेर्नु त्यतापट्टि यो यस्तो छ है। यतापट्टिको दृश्यहरू चाहिँ म यसो देखाउँदैछु। यो सबभन्दा अग्लो डाँडामा चाहिँ यसरी स्वर्गद्वारी, यहाँबाट चाहिँ प्रभुजी चाहिँ स्वर्ग जानुभएको अरे। यसमा आएर चाहिँ पाण्डवहरू स्वर्ग गएको भनेर चाहिँ भन्ने एउटा किंवदन्ती छ। यस्तो छ। ल हेर्नुहोस् यहाँ। ल भक्तजनहरू हुन्छ ल। यो चाहिँ हुमखाडी, यतातिर हुमखाडी रहेछ। यस्तो छ है साथीहरू, यस्तै हो। ल यही त कुनै यहाँ भिडियो गर्न पाइन्छ कि नै? पाइन्छ, ए पाइँदो रहेछ त्यो त। हुमखाडी। ल यता नि भएछ, भिडियो बनाएको छु सानो कान्छाको। ल है त, ल यसरी चाहिँ ल चप्पल लगाउने। तिम्रो भिडियो पनि आउँछ है, यता हेर ल राम्ररी। ल ल ल हाम्रो आमा चाहिँ अब फ्याट फ्याट त हिँड्ने सक्ने चाहिँ हुनुहुन्छ। अब यो मन्दिरकोमा चाहिँ पूजा गरिसकेपछि भन्ने हाम्रो लागिरहेको छ। दाइ यता हेरिदिनुहोस् यसो, के छ कस्तो लागिरहेको छ हजुरलाई चाहिँ?
स्वर्गद्वारी आएर?
घुम्न
घुम्न आइएखा, राम्रो भयो।
हजुर, हो नि, जस खुसी हुनुहुन्छ।
राम्रो भएको छ। पूजाआजा चल्दैछ अब।
हजुर, ल हाम्रो दिदीले पनि भनिदिनुहोस्, हाम्रो दिदीलाई पनि विश्वमा चाहिँ पुर्याउनु परेछ यो युट्युब च्यानलको मार्फत।
चल्दैछ, पूजा गर्दैछौँ। परेको छ। रोग पनि हराओस्,
हो ल, अनि के छ त पूजा गरेर कतिको खुसी हुनुभएको छ त?
रोग पनि हराओस्। खुसी, बेसरी खुसी छ।
हो हजुर हजुर,
अहिले सिक्युरिटी पनि जानु पर्यो भने भन्नु न।
गाडी पनि लाएन, गाडी पनि लाएन, आनन्दले सिँढी चढियो, राम्रो छ, खुसी छ।
ए त्यही त, हजुर, जस खुसी हुनुहुन्छ, राम्रो रहेछ अन्त।
राम्रो रहेछ।
हो ल दिदी, राम्ररी पूजा पनि गर्नुभयो, सकियो अब गर्दै हुनुहुन्छ?
गरियो, गर्दैछ, अहिले गर्दैछ।
हो ल हुन्छ। ल यता हाम्रो आमाले चाहिँ यतातिर पूजा गर्दै हुनुहुन्छ के अरे, खै अलिक देखिएन यहाँ चाहिँ।
बत्ती फुक्दै हुनुहुन्छ।
ल यहाँ यो प्रसाद त नचढाएर आउने के अरे, जलाउँछ किन? ल यस्तो छ साथीहरू। ल
फेरि कमाउने।
बालेन हजुर हुन्छ, यहाँ भिडियो बनाएको छु मैले, म युट्युबमा राख्छु।
हाम्रो नि एउटा दुइटा फोटो हानिदिनु
युट्युब च्यानलमा चाहिँ हाम्रो सबै ग्रुपलाई नि यहाँ सबैजनालाई समेटेसम्म।
भाउजू, फोटो खिचौँ न सँगै।
ल
सिङ्गल हानिदियो हामी एउटा।
हाम्रो मन्जु म्याडम एकदम सक्रिय यता। ल यसो भनिदिनु त केही कस्तो लाग्यो स्वर्गद्वारी आएर? हजुर हजुर,
स्वर्गद्वारी आउँदा एकदमै मन आनन्द भयो। स्वर्गद्वारी महाप्रभुको दर्शन गर्न पाइयो।
ल
सबैको जय होस्, कल्याण होस्। हजुरहरू पनि दर्शन गर्न आउला स्वर्गद्वारी महाप्रभुको जय।
हजुर हजुर, जय। ल सानो कान्छी हजुरले पनि भनिदिनु यसो दुई चार शब्द यसो, म युट्युब च्यानलमा राख्छु स्वर्गद्वारीको बारेमा हजुरहरूलाई चाहिँ। जय। नरिसाए, मन्दिर आएर रिसाउने होइन है, रिसाउन हुन्न, अब रिसाउन हुन्न मन्दिर आइसकेपछि, अब रिसाउन हुन्न है, रुन हुन्न, रिसाउन हुन्न, अब ज्ञानी हुनुपर्छ। ल है त, यस्तो छ। कता जानु आमा? हजुर, अझै पूजा धेरै गर्दै हुनुहुन्छ आमाले अब। हो त, मजाले चाहिँ मैले पूजा रन्काउँदै हुनुहुन्छ। ल है त, हाम्रा दिदीबहिनीहरूसँग अनि हाम्रा नानीहरूसँग चाहिँ सँगै आउनु पाइयो। ल केही भनिदिनु त, म युट्युब च्यानलमा राख्छु। कतिको खुसी लाग्यो हजुरहरूलाई?
राम्रो खुसी लाग्यो।
हामी जस भेट हुने मौका मिल्यो अन्त। ल भनिदिनु यसो।
लौ
हजुर।
यताको तिनजना जाऊ।
ल हाम्रो धनराज दाई अनि दिदी कस्तो लाग्यो त यहाँ स्वर्गद्वारी आएर चाहिँ कस्तो अनुभव भएछ, कतिको खुसी हुनुहुन्छ?
बहुत राम्रो, बहुत बहुत।
हजुर। ल यो स्वर्गद्वारीको बारेमा चाहिँ यसो हजुरले जानेका कुरा पनि भनिदिनु त।
मैले खास चाहिँ
हजुर जानेको कुरा भनिदिनु, जे जान्नुभएको छ।
होइन
होइन जानेको भनिदिनु, नजानेको नभन्नु, जानेको मात्रै भयो।
भयो।
त्यही त। ल हुन्छ, ल हामी आइयो। हजुर ए हुन्छ, ल ल आउनु त।
जानु न त्यहाँ। जान्छौ तिमी पनि त्यहाँ जाऊ, आमासँग जाऊ त, जाऊ आमाको बिचमा।
घन्टी बजाएको फोटो खिचिदिनु नि त उता।
होइन सोध्दैन।
हामीले आमालाई ल्याएर आउनु पाइयो, खुसी लाग्यो हामीले आमालाई। अब चाहिँ हाम्रो आमा टाँठी हुनु पर्यो भन्ने हामीलाई लागिरहेको छ।
अब रोगले छोडोस्।
स्वर्गद्वारीले चाहिँ रक्षा गरून्, हो त, हो नि, कल्याण गरून्। हो नि।
दाइले भिडियो गराउनु भयो।
यहाँ हजुर मर्मत चाहिँ हुँदै रहेछ यो मन्दिर चाहिँ अझै।
सके जति रुख लिएर गयो भयो।
ल यो दृश्य पनि यसो हेर्नु साथीहरू। ल हेर्नुहोस्, यतापट्टि चाहिँ भगवान् शिवजीको चाहिँ मूर्ति छ त्यहाँ। अनि यतातिर पोखरी यस्तो छ है साथीहरू। ल हेर्नुहोस्, यहाँ यो शिवजीले चाहिँ नुहाउने ठाउँ होला, यस्तो छ हौ साथीहरू। ल यसरी हेर्नुहोस्, ल यस्तो छ यो दाना। यतातिर चाहिँ यो जौ गोरु के के हुन् राख्ने, गाईको लागि नुन चाहिँ यहाँ, गाईको लागि दाना राखिदिने ठाउँ चाहिँ यतातिर भयो। यस्तो छ।